प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठूलो रुपान्तरण ल्याउन सकिने बताएका छन्। समाज कल्याण परिषदले बिहिबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल जस्तो विकासोन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट नै ठूलो रुपान्तरण ल्याउन सकिने बताएका हुन्। उनले सामाजिक सेवाको माध्यमबाट समाजमा पछि परेका समुदायलाई विकासमा मूल प्रवाहकरण गर्ने कार्य साथै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्वपूर्ण योगदान गर्न सामाजिक सेवा आवश्यक रहेको बताएका छन्। उनले यस्ता समाज सेवामुखी कार्यक्रमले नयाँ पुस्तालाई समाज सेवामा आकर्षित गर्न प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठेर समाजको बृहत्तर हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले समर्पित हुन आवश्यक रहेको बताएका छन्।
नेपालमा धार्मिक सामाजिक सेवा र कल्याणका कार्यहरू प्राचीन कालदेखि नै उल्लेखनीय रूपमा सञ्चालन हुँदै आएका छन्। हाम्रो धर्म संस्कृतिले समाजसेवा र परोपकारलाई उच्च महत्त्व दिँदै यसलाई धर्मको उपार्जन र पुण्य प्राप्तिको साधनको रूपमा प्राचीन कालदेखि नै महत्त्व दिँदै आएका छन्। हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति दान परोपकारमा खर्च गर्ने, दीन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाँटी धर्मशाला, अनाथाश्रम, देवालय, शिवालय, गुम्बा, विहारहरूको निर्माणमा जो सक्दो सहयोग गर्न लगायतका शिक्षा र सन्देशहरू दिँदै आएका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको बृहत्तर हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले अझ समर्पित रही काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो।
उनले गैर सरकारी संघ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा संलग्न गराउने गरी देशको नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक बताएका छन्। प्रधानमन्त्री देउवाले गैर सरकारी संस्थाहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्दा जनसहभागिता, दिगोपना, मितव्ययिता, स्थानीय आधारमुखी श्रम सिप र प्रविधिको अत्याधिक उपयोगलाई प्रोत्साहन गर्न सके गैर सरकारी संस्थाको आवश्यकता र अपरिहार्य बढ्ने बताएका छन्।